यो श्रम गर्नुपर्छ भन्ने एउटा मानसिकतालाई चाहिँ कायम राखेका छौँ। हाम्रो कृष्ण सर पनि यहीँ हुनुहुन्छ। के छ तपाईँको विचारधारणा? ल
एकदम तपाईँहरूले चाहिँ यो गरेको कार्यलाई चाहिँ एकदम म खुसी छु हृदयदेखि नै। यसै गरी देश देशबाट गाउँ गाउँबाट चाहिँ धेरै ठाउँमा चाहिँ श्रम गरेर चाहिँ आफ्नो देश बनाऊ भनेर चाहिँ चाहन्छु। यति नै।
ल धन्यवाद। र कृष्ण सरले घाँगर निवासी हाम्रो कृष्ण तिमिल्सिना सरले पनि यहाँ झाडी झ्याम्की झ्याम हान्नु भएको छ, यो श्रमदानमा चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल यसै गरेर हामी सबैजना जुट्नु थियो। अहिले हामी चाहिँ यो श्रमदानको लागि चाहिँ पारस बसपार्क परिसरमा छौँ है। श्रमदान भइरहेको छ यहाँ। पर्साबाट तपाईँको यता पार्वती नगर, सूर्यनगरतिरबाट चाहिँ मान्छेको जमघट हुँदैछ। हामी सुरुवाती क्षणमा छौँ है। ल श्रमदानमा चाहिँ उपस्थिति हुने क्रम जारी नै छ। हाम्रो सन्तोषजीहरू, दुर्गाजीहरू, हाम्रो सबै साथीभाइहरू आउँदै हुनुहुन्छ। हामीले यसरी चाहिँ पारस बसपार्क वरपर चाहिँ सरसफाइ गरिरहेका छौँ। यो देश बनाउने अभियान हो। यसमा सम्पूर्ण साथीभाइ, दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्ण नेपालभरिबाटै यो श्रम गर्ने बानीलाई चाहिँ एउटा विकास गरौँ है। सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ आएर चाहिँ श्रमदान गर्नुभएको छ। अहिले हामीले यसरी पारस बसपार्कलाई चाहिँ सफा सुग्घर बनाउने क्रममा चाहिँ एकजुट भइरहेको छौँ। जय श्रमदाने, जय श्रमदान। ल हामीले करिब करिब यो पारस बसपार्क सरसफाइ गरेर हामी अन्तिम अवस्थामा छौँ। हामी सबैजना चाहिँ यहाँ एकजुट हुँदैछौँ र आज यो पारस बसपार्कको जुन गोलचक्कर छ त्यहाँनिर एकछिन हामी श्रमदान पनि गर्दैछौँ। श्रमदाताको योद्धाहरूलाई चाहिँ पानी, झरी पानी, असिना कसैले रोकेको छैन। अहिले चाहिँ एकदमै श्रमदान भइरहेको छ। त्यहाँको खाल्टो हामीले पुरिरहेका छौँ। यो ठ्याक्कै पारस बसपार्कको यो चोकमा हामीले श्रमदान गरिरहेका छौँ। यो उसलाई चाहिँ एकदमै फोहोरै फोहोर थियो, यहाँ चाहिँ हामीले सरसफाइ गरिरहेका छौँ।
भाइ त्यहाँ हाँसी छैन, हाँसी हाँसी छ कि त्यहाँ?
आजको श्रमदानमा जुट्नु भएको छ, केही दुई शब्द छ भने भन्नुहोस् है। ल
अब के भन्ने, अब सबै मिलेर श्रमदान गरौँ, सबै मिलेर अब
देश विकास गरौँ होइन त, श्रम गर्ने बानी राखौँ होइन।
देश विकास गरौँ। अब यही हो, श्रम गरौँ, बानी गरौँ, अब यही त हो नि।
ए ल ल हस् त, धन्यवाद। ल ल त्यही पनि हामीले श्रम गर्नुपर्छ भन्ने एउटा मानसिकतालाई चाहिँ कायम राखेका छौँ। हाम्रो कृष्ण सर पनि यहीँ हुनुहुन्छ। के छ तपाईँको विचारधारणा? ल
एकदम तपाईँहरूले चाहिँ यो गरेको कार्यलाई चाहिँ एकदम म खुसी छु हृदयदेखि नै। यसै गरी देश देशबाट गाउँ गाउँबाट चाहिँ धेरै ठाउँमा चाहिँ श्रम गरेर चाहिँ आफ्नो देश बनाऊ भनेर चाहिँ चाहन्छु। यति नै।
ल धन्यवाद। र कृष्ण सरले घाँगर निवासी हाम्रो कृष्ण तिमिल्सिना सरले पनि यहाँ झाडी झ्याम्की झ्याम हान्नु भएको छ, यो श्रमदानमा चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल यसै गरेर हामी सबैजना जुट्नुपर्छ देश विकासको लागि।
सबैले गरेर बनाउनु पर्छ देशलाई।
ल ल ल
मैले पनि आज यहाँ आरोपसँग एउटा काम गर्ने मौका पाएँ, त्यसको लागि खुसी छु।
ल ल श्रमदान साथीहरू, आजको हाम्रो यो श्रमदानको कार्यक्रम चाहिँ यही समाप्त भएको छ। आज हामीले पारस बसपार्क वरपर रहेको विभिन्न स्थलहरू चाहिँ, सार्वजनिक स्थलहरू चाहिँ हामीले सरसफाइ गरियो। र यहाँ आज झरी मौसमले गर्दा चाहिँ बाक्लो उपस्थिति चाहिँ भएन।